ऊ सोकोपे डाँडा देखाउनु त कहाँ हो सोकोपे डाँडा? कुन सोकोपे नि ऊ बादलले छोपिरहेको छ मुमा। ल मुमा आले आइपुग्यो। अब यो सोकोपे जानुको लागि त खाजा खानु पर्यो नि त। जाम छान्नुहोस् त, हाम्रो जाम काम्रे कुखुराको भुटुवा निकाल्नु त, खाएर अनि जानुपर्छ यो सोकोपे।
एउटै हो क्या हाम्रो देउताहरू, त्यो उयो मात्रै फरक हो क्या, ठुल्यामा मान्ने तरिका मात्रै फरक हो क्या।
नमस्ते दर्शक मान्यजनहरू, आमा र बहिनीसँगको बिग बुद्व घुमघाम कार्यक्रमको दोस्रो भागमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, भिडियोको पहिलो भागमा भने केबुल कारदेखि हामी नङपिङ स्टेसन डाँडा बिग बुद्व डाँडा आएको भागसम्म अपलोड गरिएको थियो। अब केबल कारदेखि बाहिर निस्किएको भिडियोको भागहरूलाई हामी कन्टिन्यू अगाडि बढाउनेछौँ। केबल कारबाट निस्किँदाखेरि यो दोकान भएर निस्किनु पर्दछ, अर्को बाटो छैन। यो चाहिँ हङकङको व्यापार गर्ने टेक्निक मलाई साह्रै राम्रो मन पर्यो। जो कोही पनि यही बाटो भएर गुज्रिनु पर्ने हुन्छ, निस्किनु पर्ने हुन्छ। यस पसल हुँदै अगाडि निस्किँदा निस्किँदै मेरो आमाको आँखा भने यी ढोलहरूमा पर्यो र यहाँ आमाले पनि लाइन लागेर फोटो खिच्नुभयो।
फाइनल्ली मुमाले ढोलमा फोटो खिच्ने मौका पाउनु भएको छ है। उहाँले चाहिँ यो बिग बुद्धमा आएर चाहिँ यो ढोलमा फोटो खिच्ने रहर गर्नुभएकोले फोटो खिचिराख्नु भएको छ।
फोटो अरुणा बहिनीले खिचिदिइसकेपछि भने हामी पुनः आजको अगाडिको यात्रालाई निरन्तर अगाडि बढायौँ।
अब चाहिँ हामी अगाडि बढ्नेछौँ।
हाम्रो आजको घुमघाम यात्रा एकदमै रमाइलो भइरहेको छ। मौसमले पनि साथ दिएको छ, धेरै गर्मी पनि छैन, जाडो पनि छैन। तर मेरो आमालाई भने जाडोभन्दा गर्मी नै मनपर्छ, किनभने उहाँ गर्मी ठाउँदेखि आउनुभएको हो। बहिनी र मलाई बरु यो घामले तताइरहेको छ भने आमालाई एकदम रमाइलो लागिरहेको छ। यसरी नै हामी आजको घुमघाम यात्रालाई गफिँदै गफिँदै रमाइलो मान्दै अगाडि बढिरहेका छौँ। बहिनी अरुणा पनि बिग बुद्व धेरैचोटि आइसकेको हुनाले यहाँको हरेक चिजहरू उसलाई थाहा छ र एज अ गाइड ठुली आमालाई उसले चाहिँ मजाले गाइड गरिरहेको छ, मजाले घुमाइरहेको छ। आज चाहिँ आमालाई घुमाउन मलाई धेरै सहज सजिलो भएको छ। मन परेको ठाउँमा फोटो खिचिदिने, त्यस्तै गरेर अब टोयलेट बाथरुम आएको छ भने लगिदिने, त्यस्तै गरेर भाषाहरू अरूले केही भनेको बुझेन भने अब दोभाषेको काम गरिदिने देखि कुन बाटो जाने कुन बाटो राम्रो हुन्छ भन्ने यी हरेक चिज गाइडहरू चाहिँ आज अरुणा बहिनीले ठुली आमालाई गरिरहेको छ। त्यही भएर दर्शक महानुभावहरू, आज चाहिँ मैले आमा छोरी हिँडेको भिडियो ब्लगहरू खिच्दै खिच्दै पछि पछि हिँडिरहेको छु। यो ठाउँ पनि एउटा हङकङको ऐतिहासिक ठाउँ हो। जस्तै भक्तपुरमा ढलान गर्नु नदिएर यो रोडमा इँटाहरू बिछ्याइएको हुन्छ, त्यस्तै गरी यहाँ पनि अब कन्क्रिट गर्न दिइँदैन। यहाँ पनि इँटाहरू र ढुङ्गाहरू ओछ्याइएर एउटा ऐतिहासिक ठाउँ जस्तो बनाइएको छ। कता कता हामीलाई ठमेल हिँडेको हो कि जस्तो भन्ने भान हुन्छ। दर्शक महानुभावहरू, यी घरहरूको बिचबाट आकाशतिर हेर्दाखेरि पहाडको टुप्पोमा गौतम बुद्ध आसीन भएर बस्नुभएको छ, जसलाई हामी बिग बुद्व भन्छौँ। हामी यी बाटोहरूको मनोरम दृश्य फोटो भिडियो खिच्दै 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 र मन्दिर जान्छौँ। पहिला मन्दिरमा गएर दर्शन गर्छौँ, धुपबाती बाल्छौँ, आफ्नो मनोकाङ्क्षा गौतम बुद्धसँग माग्छौँ। त्यसपछि भने बल्ल हामी गौतम बुद्धको बिग बुद्व यस मूर्तिमाथि उकालो उकालो हामी उक्लिनेछौँ। यो उकालो उक्लिँदै गर्दाखेरि मलाई चाहिँ कता कता स्वयम्भूनाथ, काठमाडौँमा स्वयम्भूनाथ चढेकै जस्तो अनुभव हुन्छ। स्वयम्भूनाथ पनि ठाडो उकालो र भर्याङै भर्याङ छ, त्यसमा चाहिँ हामी ह्यान्डलहरू समातेर उक्लिन्छौँ। त्यस्तै छ यहाँको पनि सिँढीको अवस्था। र मेरो आमाले यो रुखको बोट देख्नुभयो र बहिनीलाई यो रुखको बोटमा फोटो खिची माग्नु हुँदैछ र बहिनीले पनि अब यी दुईटा ढोलहरूको बिचमा राखेर खिच्दा राम्रो आउँछ ठुलियामा भनेर उसले डोराएर लगिरहेको छ। र मेरो आमाले यहाँ तस्बिर लिनुहुँदैछ, म भने उहाँहरूको भिडियोग्राफी लिइरहेको छु। बहिनी अरुणाले यो रुख फोटो खिचिएको रुख चाहिँ रबरको रुख हो ठुलियामा भन्दा आमालाई पत्याउन गाह्रो भयो र फर्की फर्की हेर्नु हुँदैछ। उहाँलाई धेरै रमाइलो लागिरहेको छ।
दर्शक महानुभावहरू, पहाडको टुप्पोमा आकाशसँगै मिलेर सिद्धार्थ गौतम बुद्ध आसीन हुनुहुन्छ। उहाँको मूर्ति हेर्दा मात्रै पनि मनमा शान्ति एकदम रमाइलो लाग्छ र आज दिन पनि रमाइलो छ। आमा छोरी यसरी गफिँदै गफिँदै अगाडि बढिराख्नु भएको छ। कति हङकङ घुम्न आउने धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ बिग बुद्ध आउने गर्दछन्। धेरैभन्दा धेरै पर्यटकहरू अघि बिहानै आइसकेछन्। उहाँहरू हामी आउँदै गर्दा उहाँहरू फर्किराख्नु भएको छ। हङकङमा यस्तो पर्यटकहरूलाई लोभ्याउने र घुमाउने खालको ठाउँहरू धेरैभन्दा धेरै बनाइएको छ, जस्तै बिग बुद्ध, त्यस्तै गरेर थाउजन्ड बुद्ध, त्यस्तै गरेर ओसियन पार्क, त्यस्तै गरेर डिज्नील्यान्ड र हरेक हरेक ठाउँहरू चाहिँ यसरी पर्यटकहरूलाई आकर्षण गर्ने ठाउँहरू बनाइएको छ हङकङमा। दर्शक महानुभावहरू, हङकङ भनेको विश्वको साझा फुलबारी हो। यहाँ सबै राष्ट्रबाट घुम्न आउनुहुन्छ र पर्यटकहरू धेरै आउनुहुन्छ। हङकङको मुख्य आमदामीको स्रोत भनेकै पर्यटन पनि हो र पर्यटनहरू जति धेरै आउनुभयो, उहाँहरूले जति धेरै एक्सपेन्स गर्नुभयो, यी सबै भनेको हङकङवासीलाई नै फाइदा, हङकङको अर्थतन्त्रलाई नै टेवा पुर्याउँछ। हङकङ सरकारको आम्दानी भनेको एयरपोर्टबाट, त्यस्तै गरेर बन्दरगाहबाट, त्यस्तै गरेर व्यापारिकहरूको व्यापारिक ट्याक्सबाट र कामदारहरूको कर्मचारीहरूको कर्मचारी ट्याक्सबाट, त्यस्तै गरेर अर्को भनेको पर्यटकहरूबाट धेरैभन्दा धेरै ट्याक्स उठ्ने गर्छ। हङकङ सरकारले वर्षमा आफ्नो लक्ष्यभन्दा ज्यादा ट्याक्स उठाएमा फेरि पुनः आफ्नै जनताहरूलाई बाँडिदिने गर्दछ। मैले पनि गैर हङकङवासी भएर पनि मेरो हङकङ आइडी भएको हुनाले धेरैचोटि हङकङ सरकारले बाँडेको यस्तो बजेटहरू मैले पनि पाएको छु। वर्षौँदेखि मनमा भएका उकुस मुकुस कुराहरू ठुल्यामा छोरीले गफिँदै गफिँदै हिँडिराख्नु भएको छ। अब हामीलाई कता कता तिर्खा लागेको अनुभव भएको हुँदा हामी यहाँ छेउमा रहेको यो दोकानहरूमा गएर हामी केही चिसो पेय पदार्थ पिउनेछौँ। त्यसपछि भने पुनः आजको हाम्रो घुमफिर यात्रालाई अगाडि बढाउनेछौँ। मेरो आमाले पाहुली नै लागेको यी रुखहरू हेर्दाखेरि धेरै लोभिनुभयो। यी रुखहरूको पाहुलिएपछि पातहरू पुरा भइसकेपछि यसको छहारी मुनि शीतल खानु कस्तो आनन्द हुन्छ भनेर हामीलाई आफ्नो विचार सेयर पनि गर्नुभयो। वास्तवमा दर्शक महानुभावहरू, यी रुखहरू एकदमै मनमोहक छन्। त्यसैले मैले आमालाई यहाँ उभिनुहोस् त, एउटा म तस्बिर लिइदिन्छु भनेर आमालाई भन्दा उहाँ उभिनुभयो र मैले यहाँ एउटा तस्बिर पनि उहाँको लिइदिएँ। हामीले पेय पदार्थ खायौँ, ठट्टा गऱ्यौँ। त्यसपछि भने पुनः हामी आजको हाम्रो घुमफिर कार्यक्रमलाई अगाडि बढायौँ। दर्शक महानुभावहरू, समयको पाबन्दीले गर्दा सम्पूर्ण सिनहरू मैले यहाँ अपलोड गर्न सकिनँ, किनभने भिडियो लामो हुन्छ, तपाईहरूलाई नै बोरिङ हुन्छ भनेर मैले ती भिडियोहरूलाई चाहिँ मैले काटेको छु। हामीले आउँदै आउँदै अब बिग बुद्धको लोभ्याउने सिन हामीले हेऱ्यौँ, तर पनि मनलाई थामेर हामी अहिले बिग बुद्ध नचढिकन हामी पहिला बुद्धको मन्दिरतर्फ जानेछौँ र त्यहाँ धुपबाती गरेर आफ्नो मनोकाङ्क्षाहरू मागेर चाहिँ हामी त्यसपछि बल्ल बिग बुद्धको यस मन्दिर उकालो लाग्नेछौँ। अब भने हामी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यहाँ जाँदै गर्दाखेरि जुन कमलको फुलहरू रोपिएको छ, यी कमलको फुलहरू रोपिएको मेरो आमाले हेर्दै हेर्दै हिँडिराख्नु भएको छ र अगाडि जुन यो रातो निलो झिलिमिली बनाइएर बल्बहरूलाई सजाइएको छ, यसले एकदमै मन्त्रमुग्ध बनाएको छ सम्पूर्ण पर्यटकहरूलाई। यहाँ सबैले आएर सेल्फी खिच्ने गर्छन्, फोटो खिच्ने गर्छन्, भिडियो बनाउने गर्छन्, जुन हामीले पनि नगरिरहन सकेनौँ र हामीले पनि फोटो खिच्यौँ, भिडियो खिच्यौँ। त्यसपछि पुनः यहाँबाट अगाडि बढ्यौँ।
अब भने यहाँभित्र हामीले तस्बिरहरू लिइसकेपछि हामी धुपबाती किन्ने पसलतर्फ अगाडि बढिरहेका छौँ। हामी यहाँ धुपबाती किन्नेछौँ, त्यसपछि पुनः धुपबाती जलाएर भगवान गौतम बुद्धको मन्दिरलाई हामी पूजा गर्नेछौँ। भगवान गौतम बुद्धलाई सम्झेर धुपबाती आराधना गर्नेछौँ। त्यसपछि भने हामी बिग बुद्धको दर्शन गर्न माथि पहाडको टुप्पोतिर लाग्नेछौँ। यो चाहिँ धुपबाती किन्ने पसल हो। यहाँ धुपबाती र पूजाको अन्य सामग्रीहरू किन्न पाइन्छ। मेरो बहिनी र आमाले पनि धुपबातीका सामानहरू किनिराख्नु भएको छ। अब उहाँहरूले धुपबातीको सामानहरू किनिसक्नु भएको छ। उहाँहरू आउनुहुँदैछ। हामी अब धुपबाती बाल्ने ठाउँतर्फ जानेछौँ। त्यसपछि धुपबाती बालेर चाहिँ हामी पूजा आराधना गर्नलाई र त्यो धुपबाती गाड्ने ठाउँमा पुनः आउनेछौँ। यो टोहरा लाएर बनाइएको ठाउँ चाहिँ धुपबाती बाल्ने ठाउँ हो। यहाँनिर दियो जलिरहेको छ। यही दियोमा चाहिँ हामी सबैले हाम्रो धुपबातीहरू बाल्नुपर्छ। हामीले एक्स्ट्रा सलाई, लाइटर केही पनि बोकेर ल्याउनु पर्दैन। यहाँ जलिसकेको धुपबातीलाई भने हामीले पूजा गर्ने ठाउँमा गएर पूजा गर्छौँ र गरिसकेपछि जुन गाड्ने ठाउँ बनाइदिएको हुन्छ, सबैले गाडेको हुन्छ, त्यहाँनिर गाडेर सकेपछि भने हामी बिग बुद्धको मूर्ति पहाडतिर जुन अखेटै अखेटा सिँढी बनाइदिएको छ, त्यो सिँढी हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ। अब बहिनी र आमाले पनि पूजा आराधना थालिसक्नु भएको छ। उहाँहरूले धुपबाती बालिसक्नु भएको छ र बुद्धको मन्दिरपट्टि फर्किएर मन्दिरलाई चाहिँ उहाँहरूले धुपबाती आराधना गरिराख्नु भएको छ। र यो धुपबाती आराधना पश्चात भने हामी हाम्रो आजको यात्रालाई अगाडि बढाउनेछौँ। उहाँहरूले आशीर्वाद मागिराख्नु भएको छ, गौतम बुद्धलाई प्रार्थना गरिराख्नु भएको छ। यसरी हामी जुनसुकै धर्मावलम्बी भए पनि हामी प्रत्येक सबै धर्ममा आस्था राख्छौँ, सबै धर्ममा विश्वास गर्छौँ र सबै धर्मलाई उत्तिकै हो भनेर हामी सम्मान गर्छौँ। हामी किराँत राई हौँ, किराँत धर्म मान्छौँ, प्रकृति पूजक हौँ। हाम्रो सुम्निमा पारुहाङ र हाम्रो पिता पुर्खाहरू नै हाम्रो लागि भगवान हो। तर पनि तथापि हामी अरू अन्य धर्महरूलाई पनि उत्तिकै मान सम्मान गर्छौँ र मान्छौँ। हवस् त दर्शक महानुभावहरू, भिडियो धेरै लामो भइसक्यो। फेरि बाँकी अंश अर्को भागमा लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।